एकमाथि अर्को जाई लाग्ने वातावरण बनाएर त विकास, यो विकास होइन, यो दमन हो। यो हामीले सबैलाई बुझाउनुपर्छ। प्रहरीलाई जुन तरिकाले यो सत्तामा पुगेका राजनीतिक कर्मीहरूले प्रयोग गर्छन्, जनमुखी बनाउने तरिका के हो भनेर प्रश्न सोधेका छैनन्। यो त सरासर भ्रष्टाचार हो। त नितान्त कर्मकाण्डी हिसाबले आएको छ, अनि कर्मकाण्डी हिसाबले टेबल गर्नको लागि टेबल गर्यो भनेर त हुँदैन। बोल्दा अया भन्दाखेरि पनि नसुनिदिने, अया भन्दा मुखमा बुझो लगाइदिने, अनि जनताले गरोस् के? नेपाली जनता जहिले पनि राजनीतिक दलको अगाडि पछाडि लौन हजुर भनेर हिँड्नुपर्ने वातावरण आउँछ। हाम्रो आस्था नबुझ्ने जनप्रतिनिधि पठायौँ कि जस्तो पनि लाग्छ। राजनीतिक कर्मीहरूले दमन गरेको छ जनतामाथि, त्यो त किमान त यो त लोकतन्त्र हुँदै हुँदैन। लोकतन्त्रमा त डिसेन्टिङ भोइस, फरक मत राख्न पाउने अधिकार हुन्छ। यो जुन यो भौतिक पूर्वाधार बन्ने भनेको छ, यसको विस्तृत EIA पनि आएको छैन। यसमा तपाईहरूले श्रीमान गौरीबहादुर कार्कीज्यूको उहाँले एउटा लेख पनि लेख्नु भएको छ र आज पनि पत्रिकामा आएको छ। यसको विस्तृत यो इन्भाइरोमेन्ट इम्प्याक्ट असेसमेन्ट आएको छैन। भनेपछि मलाई अचम्म के लाग्यो भन्दाखेरि, यदि हामीले होइन हाम्रो आस्था नबुझ्ने जनप्रतिनिधि पठायौँ कि जस्तो पनि लाग्छ। यदि मेरो पशुपतिनाथबाट सर्लक्क तिम्रो पशुपतिनाथको परिसरसम्मै म मोनोरेल लगिदिन्छु भन्यो भने मेरो पहिलो त यो त्यसमा विरोधै हुन्छ। म बौद्धमा स्वयम्भूमा गएर म परिक्रमा पनि गर्छु, त्यसलाई कोरा गर्ने भन्छ। 108 चोटि परिक्रमा गर्नुपर्छ होइन विभिन्न बेलामा। त्यो 108 चोटि किन हिँड्ने, त्यसमा त म मजाले एयरपोर्टको जस्तो कन्भेयर बेल्ट लगाइदिन्छु भन्यो भने त्यो म मान्दिनँ। आस्थाप्रतिको आतङ्क यो स्वीकार्य हुँदैन। र जुन तरिकाले राज्यले, राज्य पनि भन्दिनँ म, राजनीतिक कर्मीहरूले दमन गरेको छ जनतामाथि, त्यो त किमान त यो त लोकतन्त्र हुँदै हुँदैन। लोकतन्त्रमा त डिसेन्टिङ भोइस, फरक मत राख्न पाउने अधिकार हुन्छ होइन। त्यसको अधिकारको प्रयोग गरेर वार्तामा आएर 6 बुँदे सहमति गरेका थिए। त्यो 6 बुँदे सहमतिमा कुनै पनि बुँदा सरकारले कार्यान्वयन गरेन। विश्वसनीयता घटेपछि आम नागरिकले के गर्ने, यो मलाई राजनीति सदनमा भित्र भएका यो सुसंस्कृत राजनीति, यो विधि शैली छ भन्ने साथीहरूले मलाई सिकाइदिनु पर्यो। बोल्दा अया भन्दाखेरि पनि नसुनिदिने, अया भन्दा मुखमा बुझो लगाइदिने, अनि जनताले गरोस् के? यो मलाई के लागिरहेछ, राज्यले कसरी चाहिँ नि दमन गर्ने रहेछ त भन्दाखेरि पहिलो चाहिँ नि एउटा भाष्य निर्माण गर्ने, ओहो यो त गजबको विकास निर्माणको काम हो भनेर। विकास निर्माणको काम भनेको त यो पनि होला नि होइन, हाम्रो विद्यार्थीहरूले यहीँ पढ्न पाउने वातावरण पनि त विकासको परिभाषाभित्र पर्छ होला। त्यसमा उहाँहरूको केही मतलब छैन, किनभने त्यहाँबाट उहाँहरूलाई फाइदा छ। भातृ सङ्गठनहरू बनाएर जति पनि रकम विश्वविद्यालयमा जान्छ त्यो सबैमा कब्जा गरेर बस्ने उहाँहरूले त्यो गर्नुहुन्छ। दोस्रो, त्यहाँ 4वटा पालिका छ। यो पाथिभरा विकास समिति भनेर 2053 साल त्यस्तै लाग्छ, त्यहाँ त्यति बेला बनाएको थियो, त्यसमा CEO पनि छ। त्यो समितिलाई बेखबर राखेर क्याबिनेटबाट निर्णय गरेर एउटा मात्र मान्छेलाई, एउटा मात्र व्यापारीलाई दिने भन्ने कुरा यो त सरासर भ्रष्टाचार हो। र तर यसको भाष्य कसरी निर्माण गरिन्छ, यो त विकास हो भनेर भाष्य निर्माण गरिन्छ। विकास भनेको के हो, यो त जनतालाई पनि सोध्नु पर्ला नि, कस्तो खालको विकास चाहियो हो। अहिले अस्ति भर्खर एउटा अडियो आइरहेको थियो, यो स्वास्थ्य मन्त्रीज्यूले अब यो भुक्तानी गर्न सक्दैन भनेर होइन, यो बिमाको पैसा बिमामा अब आबद्ध भए पनि बिमाबाट केही फाइदा नहुने हो भने अनि जनता अस्वास्थ्य हुँदै गर्दाखेरि बिमा छ भनेर एउटा भाष्य निर्माण गर्यो, यस्तो मजाले यो फ्री त्यो फ्री गर्यो, आखिर पैसा नरहेछ। अनि यसरी पनि विकास हुन्छ, जनता मारेर पनि विकास हुन्छ। र जनताबीच संवाद गर्नको लागि राजनीति भने एउटा शब्द, एउटा शैली निस्केको हो नि होइन, त्यसलाई कम्प्लिटली इग्नोर गरेर एकमाथि अर्को जाई लाग्ने वातावरण बनाएर त विकास, यो विकास होइन, यो दमन हो। यो हामीले सबैलाई बुझाउनुपर्छ। सोच्नुहोस् त, देवघाटमा, हाम्रो देवघाटमा अब झुलुङ्गे पुल राखेर त्यहाँ पर्यटन विकास गर्ने रे।
त्यो पनि हुन्छ र भने, त्यस्तो पनि हुन्छ। तपाईँको हाम्रो चैत्यहरूमा छिटो छिटो कोरा गर्न सजिलो होस् भनेर कन्भेयर बेल्ट राखिदियो भने त्यो सजिलो, त्यो पनि स्वीकार हुन्छ। गर्न त यही खोजिरहेछ नि। यो आस्था नबुझ्ने मान्छेहरू यहाँ सदनमा एकदम शब्द एउटा प्रयोग हुन्छ, संस्कार भन्ने। संस्कार भनेको त यो पनि होला नि होइन, आफूले अर्को आफ्नो भावी सन्ततिलाई, मेरो हिजो भर्खर हजुरआमाको 1 वर्षको काम सक्यो होइन, आज मेरो आमा किनभने उहाँ क्रिया बस्नु भएको उहाँलाई फुका गर्नु पर्यो होइन, किनभने उहाँले 1 वर्षसम्म दुध खानु भएको थिएन, रातो टिका लाउनु भएको थिएन, त्यो फुका गर्नुपर्छ नि। यो सबै त हाम्रो अमूर्त सम्पदाको पाटो हो त। अनि यो सबै कुरालाई मास्ने तरिकाले नितान्त एउटा घरानालाई 3-4 जना यो राजनीतिकर्मीलाई फाइदा हुने किसिमले यो जनताको सेखी झार्छु भन्ने हिसाबले जुन तरिकाले गइरहेछ, यो चाहिँ नि म सम्पूर्ण साथीहरूलाई म विचार गर्न भन्छु, म आह्वान गर्छु। हाम्रो पशुपतिनाथबाट स्वयम्भूसम्म मोनोरेल बनाइन्छ भने त्यो तपाईँलाई स्वीकार हुन्छ र? त्यो त स्वीकार हुँदैन नि। आस्थामाथि चाहिँ नि खेल गर्नु हुँदैन।
रासोपा यहाँ बसेर बोल्ने भन्दा पनि त्यहाँ प्रहरीको चाहिँ डन्डा खाइरहेका जनताको पक्षमा त्यहाँ गएर चाहिँ वकालत गर्न सक्छ कि सक्दैन? त्यहीँ गएर
यस्तो छ, यो विषयमा राजनीतिक रोटी सेक्ने मान्छेहरू पनि छन्। हामीले अहिले सदन चलिरहेको बेलामा सदनमा आवाज नउठाउने हो भने हाम्रो त्यहाँबाट आवाज तपाईँहरूलाई थाहा पनि होला, तपाईँहरूलाई त्यहाँ नगए त होइनन् होला होइन, तर यहाँहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि त्यहाँबाट पत्रकारहरू पनि खेदिएको छ, यो तपाईँलाई थाहा छ कि छैन?
तपाईँ नै जानु परेन, प्रदेशका नेताहरू होलान्, स्थानीय तहका नेताहरू होलान्।
मलाई मेसेज आएको थियो। सुरक्षाको जिम्मेवारी कसको हो? सुरक्षाको जिम्मेवारी कसको हो? राज्यको हो कि होइन? यो राज्यले जनतालाई तपाईँहरू यहाँ सुरक्षित हुनुहुन्छ भन्ने प्रत्याभूति दिनु पर्यो, यति हो हजुर।
यो प्रहरी ऐनमा हजुरले संशोधन दर्ता गर्नुभएको छ, हजुरको असहमति चाहिँ त्यो विधेयकमा भएको चाहिँ कुन चाहिँ व्यवस्थामा, त्यति मात्रै छोटोमा।
प्रहरीको यो विधेयक र सशस्त्र प्रहरीको त मैले यो विधेयक फिर्ता लग भनेरै प्रस्ताव राखेको थिएँ, जुन स्वीकार भएन। यस्तो हो, मैले सदनमा भनेको र अहिले पनि म त्यही रिपिट गर्छु, दृष्टि चाहिन्छ क्या एउटा, हाम्रो आन्तरिक सुरक्षा कस्तो हुनुपर्छ भन्ने विषयमा खास पहिला छलफल हुनुपर्छ। यसमा 6-7 वटा ऐन जोडिएको छ। हामीले नेपाल प्रहरी भनेर मात्र सोच्नु भएन, यो आन्तरिक सुरक्षाको व्यवस्थापन हो। अब त्यो व्यवस्थापन हामीले हरेक घरमा ताला ठुलो लाउने हो कि हामीले सुरक्षाको प्रत्याभूति दिएर ताला नलाए पनि यो चोरी हुँदैन है, अथवा चोरी भएको खण्डमा कसैलाई भनसुन नगरिकन, यो कसैलाई फोन नगरिकन टप्पै सुरक्षित महसुस गर्ने हिसाबले काम गर्ने हो होइन। अहिले 2012 सालमा बनेको यो प्रहरीको ऐन, त्यति बेला यो ब्रिटिस राजबाट त्यहाँको मान्छेहरू बोलाएर गरेको काम थियो होइन। अहिले पनि हाम्रो प्रहरीलाई जुन तरिकाले यो सत्तामा पुगेका राजनीतिकर्मीहरूले प्रयोग गर्छन्, जनमुखी बनाउने तरिका के हो भनेर प्रश्न सोधेका छैनन्। तपाईँहरूले हामीलाई सर्वे कहिले गरेका छ? तपाईँ प्रहरीको ठाउँमा जाँदाखेरि तपाईँलाई कस्तो महसुस हुन्छ भनेर गरेका छन् त? जनमुखी प्रहरी त त्यसरी बनाउने होला नि। त्यसकारण यो एकदम कर्मकाण्डी शैलीमा गृहमन्त्रीज्यूले देखियो मेरो पालामा मैले प्रहरीको विधेयक टेबल गरेँ भन्ने त्यो जुन एउटा भाष्य निर्माण गर्नको लागि ल्याउनु भएको छ, यो 72 घन्टामा 5वटा 6वटा ऐन पढेर हाम्रो संविधानमा लेखेको जुन यो सुरक्षा नीति बनाऊ भनेको छ 73 सालमा आएको छ, त्यो पढेर, आन्तरिक सुरक्षा नीति फेरि 66 सालको छ, त्यो पुरानो छ, त्यो पढेर गर्न सकिने कामै होइन यो, होइन? भनेपछि यो त नितान्त कर्मकाण्डी हिसाबले आएको छ। अनि कर्मकाण्डी हिसाबले टेबल गर्नको लागि टेबल गर्यो भनेर त हुँदैन। यो विधेयक जस्ताको त्यस्तै पास भयो भने प्रहरी, सशस्त्र यो राजनीतिक दलहरूको भातृ सङ्गठन बन्नेछन् र नेपाली जनता जहिले पनि राजनीतिक दलको अगाडि पछाडि लौन हजुर भनेर हिँड्नुपर्ने वातावरण आउँछ। हस्, नमस्कार।